श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, प्रेमी दर्श कराने वाला ये संत गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला है। सुख करणी यह दुख हरणी, है सुख करणी यह दुख हरणी, श्री मधुसूदन की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, प्रेमियों को पाप से है तारती, प्राणियों को पाप से है तारती। ये मधुर बोल जग फंद खोल, सन्मार्ग बताने वाला, बिगड़ी को बनाने वाला। ये मधुर बोल जग फंद खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु महिमा की है आरती, प्रेमियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, प्राणियों को पाप से है तारती, प्राणियों को पाप से है तारती। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला है। सुख करणी यह दुख हरणी, है सुख करणी यह दुख हरणी, श्री मधुसूदन की आरती, प्राणियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, प्राणियों को पाप से है तारती, प्राणियों को पाप से है तारती, प्राणियों को पाप से है तारती। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारम्। आवाहनं न जानामि, न जानामि तवार्चनं, पूजां चैव न जानामि, क्षमस्व परमेश्वर। सेवन्तिका वकुलचम्पकपाटलब्जै पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसी दलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च, पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः।
जय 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 जय
जय हो, जय हो, जय हो, जय जय हो, जय जय हो। श्री राधे श्री राधे जय जय श्री राधे। गोविन्द राधे गोविन्द। राधे गोविन्द राधे गोविन्द। नटवर नागर नन्द भज राधे गोविन्द। राधे गोविन्द राधे गोविन्द। नटवर नागर नन्द भज राधे गोविन्द। लोकशोकहारिणि प्रसन्नवक्त्रपङ्कजे निकुञ्जभूविलासिनि ब्रजेन्द्रभानुनन्दिनि ब्रजेन्द्रसूनुसङ्गते कदा करिष्यसि हरे कृपाकटाक्षभाजनम्। राधे गोविन्द राधे गोविन्द। नटवर नागर नन्द भज राधे गोविन्द। वितानमण्डपस्थिते प्रबालज्वालपल्लव प्रभारुणाङ्घ्रिकोमले वराभयस्फुरत्करे प्रभूतसम्पदालये कदा करिष्यसि मां कृपाकटाक्षभाजनम्। राधे गोविन्द, राधे गोविन्द। नटवर नागर नन्द भज राधे गोविन्द। राधे गोविन्द, राधे गोविन्द। नटवर नागर नन्द भज राधे गोविन्द। वितानमण्डपस्थिते प्रबालज्वालपल्लव प्रभारुणाङ्घ्रिकोमले वराभयस्फुरत्करे प्रभूतसम्पदालये कदा करिष्यसि कृपाकटाक्षभाजनम्। राधे गोविन्द, राधे गोविन्द। नटवर नागर नन्द भज राधे गोविन्द। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि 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 बोल, हरि बोल, हरि बोल। हरे कृष्ण, हरे कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण, हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। हरे कृष्ण। राधे गोविन्द, राधे गोविन्द, राधे गोविन्द। नटवर नागर नन्द भज राधे गोविन्द। भज राधे गोविन्द, भज राधे गोविन्द, भज राधे गोविन्द, भज राधे गोविन्द। तं त्वागताहं शरणं शरण्यं। स्वभृत्य संसारतरो कुठारं दासयाहं प्रकृते पुरुषस्य। नमामि सद्धर्मविदां वरिष्ठम्। आज श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको तृतीय सत्र, तेस्रो दिवस। दुःशीलो दुर्भगो वृद्धो जडो रोग्य धनोऽपि वा पतिस्त्रिभिर्न हातव्यो लोकेप्सु धृपातकी। भगवानले स्वयं गोपिनीहरूलाई यो सम्झाउनु भएको छ। यही वचनको पालन गर्दै कर्दम ऋषिको सेवा गर्न लागिन्। ऋषि ध्यानमा बसेका हुन्थे भने ती राजकुमारीले दिनप्रति ऋषिलाई स्नान गराइदिने, जटाहरू सुल्झाइदिने, आफ्नो आश्रममा कुटियामा सोनी सेवा गर्ने, आश्रमको देखरेख गर्ने, ऋषिलाई कुनै प्रकारको कष्ट नहोस्, उहाँको भजनमा बाधा नहोस्, त्यसको लागि पत्नीको के कर्तव्य हो त्यो सारा कर्तव्यको पालन उनले गर्ने। धेरै वर्ष व्यतीत भइसक्यो। धेरै वर्षको उपरान्तमा जब ऋषिले आँखा खोले, अब त बिहे गरेर ल्याएको त्यो श्रीमती हजारौँ वर्ष व्यतीत भइसक्यो, शरीर जर्जर भइसक्यो, देख्नको साथमा नै ऋषिले चिन्न सकेनन्। को हो देवी? प्रश्न गरे। देवीले भनिन्, प्रभु कुनै बेलामा हजुरले मलाई बिहे गरेर ल्याउनु भएको, म हजुरको श्रीमती। ऋषिलाई थाहा भयो। ऋषि बडा प्रसन्न भए। ऋषिले भने, यस्तो नारीसँग मेरो विवाह भयो, म पनि बडा भाग्यशाली रहेछु। तिमीले पनि मेरो साथ साथमा नै तप व्रतलाई धारण गर्यौ, म भन्दा भाग्यशाली तिमी छौ, म भन्दा ठुलो तपस्विनी त तिमी पो रहेछौ त भनेर आज देवीलाई आफ्नी पत्नीलाई कर्दम ऋषिले वन्दन गर्दै हुनुहुन्छ। कर्दम ऋषिले भन्नुहुन्छ, देवी तिमीले जुन तप गर्यौ त्यसको अगाडि म नतमस्तक छु। आज मैले गरेको तपस्याको सारा फल मैले तिमीलाई प्रदान गर्दैछु, सारा तपको फल प्रदान गर्दैछु। ऋषिले सोध्नुभयो, तिमीलाई अब केही चाहिएको छ भने वर माग, आज म तिमीलाई सारा वर प्रदान गर्दछु, किनकि तपमा सामर्थ्य हुन्छ। म तपस्वी हूँ, मैले तप गरेँ, तप गरेर पाएको सारा फल मैले तिमीलाई दिने। त्यस उपरान्त पनि यदि तिम्रो मनमा कुनै कामना छ भने त्यो कामना पूर्ति पनि म गरिदिन्छु। पत्नीले भनिन्, प्रभु हजुरको दर्शन प्राप्त भयो, हजुरलाई चेतना प्राप्त भयो, अब मेरो एउटै कामना छ, हजुरले वचन दिएको घरमा एउटा सन्तान रत्न आइदिएको भए अत्यन्त आनन्द हुन्थ्यो भन्ने यो बिन्ती टक्राउँदा ऋषिले मान्नुभयो। अनि ऋषि आफ्नो पत्नीलाई त्यही सरोवरमा स्नान गर्नको लागि, बिन्दु सरोवरमा स्नान गर्नको लागि आज्ञा गर्नुहुन्छ। देवहूति आमा स्नान गर्नको लागि जसै सरोवरमा डुब्की लगाएकी थिइन् कि सरोवरभित्र अनेकौं अनेक देवदेवियाँ देवाङ्गनाहरू प्रकट हुन्छन् र देवाङ्गनाहरूले देवहूतिको श्रृङ्गार गर्छन्, स्नान गराउँछन्। निर्मल भावले एकदम भर्खरै कि हजारौँ वर्ष तप गर्दाखेरि जर्जर भएर भइसकेको शरीर आज त्यो सरोवरमा स्नान गरेर बाहिर निस्कँदाखेरि त भर्खरैको 16 वर्षको कन्या, ऋषिले पनि चिन्न सकेनन्। यहाँ शुकदेवजी महाराजले राजा परीक्षितलाई यो पावन प्रसङ्ग सुनाउँदै भन्नुहुन्छ कि पति पत्नीको जुन सम्बन्ध हो, दाम्पत्य जीवन हो, दाम्पत्य जीवन कस्तो हुनुपर्छ, पति पत्नीको सम्बन्ध कस्तो हुनुपर्छ? पति पत्नीको सम्बन्ध त कर्दम ऋषि र देवहूतिको जस्तै हुनुपर्छ। कर्दम भनेको को हो? कर्दमको अर्थ के हो? देवहूतिको अर्थ के हो? कर्दमको अर्थ हो जसले इन्द्रियहरूलाई दमन गरिसकेको छ, इन्द्रिय निग्रह, जसको जीवनमा संयम छ। देवहूति भनेको निष्काम बुद्धि हो। देवताहरूलाई पनि आफ्नो बलले बोलाउन सक्ने त्यस्तो सामर्थ्य निष्काम बुद्धिमा हुन्छ, अर्थात् कामना नभएको बुद्धि। हाम्रो बुद्धि भनेको त कामना भएको, कामनायुक्त बुद्धि। के के कामना भरिएका छन्, के के कामना, निष्काम बुद्धि छैन हाम्रो। भीष्म पितामहले पनि जब अन्तिम प्रयाण गरेको बेलामा भगवानलाई अर्पण गर्नको लागि केही पनि थिएन, त्यो बेला भने प्रभु मेरो पासमा त केही पनि छैन, निष्काम बुद्धि मात्रै छ। आजसम्म यो बुद्धिलाई मैले कलङ्कित गराइन, कलङ्क लाग्न दिइनँ। इति मति उपकल्पिता वितृष्णा। हे प्रभु मेरो यो बुद्धि, मेरो विवेक तृष्णा रहित बुद्धि, यो तृष्णा रहित बुद्धि मैले हजुरलाई अर्पण गर्दैछु। अर्थात् भगवानले खोजेको के हो हामीसँग? तृष्णा रहित बुद्धि, अर्थात् निर्मल बुद्धि, जुन बुद्धिमा पाप छैन, त्यो बुद्धि भगवानले चाहनुहुन्छ। भगवानले भन्नुहुन्छ ददामि बुद्धियोगं तं येन माम उपयान्ति ते। अर्थात् भगवानले जुन बुद्धि दिनुभएको थियो त्यो अपवित्र भयो। भगवानले भन्नुभयो त्यो बुद्धिले तिमीलाई मलाई प्राप्त गर्न सक्दैनौ। जुन भगवानले हामीलाई बुद्धि दिनुभयो, यो त निर्मल थियो पहिला दिँदाखेरि, अब कलङ्कित भइसक्यो। अब भगवानले भन्नुहुन्छ त्यो विवेकद्वारा त बुद्धिद्वारा मलाई प्राप्त गर्न सक्दैनौ, अब त भजन गरेर जब त्यो बुद्धि या त निष्कलङ्क हुनु पर्यो या मैले कृपा गरेर तिमीलाई ददामि बुद्धि योगम, मैले तिमीलाई बुद्धियोग प्रदान गर्छु। निष्काम बुद्धि अर्थात् भगवानलाई प्राप्त गर्नको लागि जीवनमा संयम को आवश्यकता पर्दछ। संयमको साथमा निष्काम बुद्धि, त्यसैको घरमा नै कपिल भगवानको अवतार हुन्छ। कर्दम ऋषि र देवहूतिको संवादको अन्तर्गत देवहूति स्नान गरेर जब बाहिर निस्के तब मनले चल्नेवाला, मनको गतिले चल्नेवाला एउटा विमानको निर्माण गर्नुभयो ऋषिले। ऋषि सामर्थ्यशाली थिए। प्रियायः प्रियमन्विच्छन् कर्दम हो योगमास्थितः विमानं कामकं छत्तस्तर्हेवा विरचीकरत। अर्थात् पत्नीलाई सारा सुख प्रदान गर्नको लागि पतिले आज उसको मनोरथ पूर्ण गर्नको लागि उद्यम गरेको। पत्नीको धर्म हो पतिको निष्काम भावले सेवा गर्नु पतिको सुखको लागि, भने पतिको पनि कर्तव्य हो कि पत्नीले यदि आफ्नो जीवन मलाई समर्पित गरिसकेको छ, सारा कुल कुटुम्ब खानदान छोडेर मेरो सेवामा तत्पर भएको छ भने मेरो पनि कर्तव्य हो कि पत्नीलाई सारा सुख मिलोस्। यही भावनाले कर्दम ऋषिले पत्नीलाई सारा सुख प्रदान गर्नुभयो, दिव्य लोकालोक पर्वतहरूको भ्रमण गराउनुभयो। अनेकानेक वर्षसम्म सारा भोग विषयहरूको भोग उहाँलाई गराइदिनुभयो। जे इच्छा थियो सो इच्छाहरू पूर्ण भए। कालान्तरमा 9वटा कन्याले जन्म लिए। 9वटा कन्याको जन्म भइसक्यो। 9वटा कन्या को हुन्? अध्यात्मवादीहरूले अध्यात्म तर्क दिँदा यसको आध्यात्मिक रहस्य बताउनुहुन्छ कि 9वटा कन्या भनेका भक्तिका 9 भेद हुन्, भक्तिका 9 क्रम हुन्। अर्थात् जसको जीवनमा इन्द्रिय निग्रह छ, जसको जीवनमा संयम छ, जसको निष्काम बुद्धि छ, उसको घरमा 9 प्रकारको भक्ति अर्थात् नवधा भक्तिको जन्म हुन्छ। नवधा भक्ति भनेको के हो? श्रवणं कीर्तनं विष्णोः, स्मरणं पादसेवनम्, अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। भगवानको कथा सुन्नु, भगवानको कीर्तन गाउनु, भगवानको याद राख्नु, भगवानको स्मरण गर्नु, भगवानलाई अर्चन वन्दन गर्नु, भगवानलाई दास्य भाव प्रदान गर्नु, भगवानलाई आत्मसमर्पण गर्नु आदि आदि नौ भेद भक्तिका 9वटा प्रकरण छन्। अर्थात् जसको जीवनमा संयम, जसको जीवनमा निष्काम बुद्धि, उसको घरमा 9 प्रकारको भक्तिको आगमन हुन्छ र जसको घरमा 9 प्रकारको भक्तिको आगमन हुन्छ उसको घरमा साक्षात् भगवानको अवतरण हुन्छ। बोलो कपिल भगवान। कपिल भगवानको अवतरण भयो। देवहूति आमाको घरमा कपिल भगवानको अवतरण भयो। कपिल भगवानको अवतरण हुनको साथमा नै आज देवहूति आमाको भाग्य जागो। देवहूति माता बडा प्रसन्न भइन्। तस्यां बहुतिथे काले भगवान मधुसूदन कार्दमं वीर्यमापन्नो यज्ञग्निरिव दारुणी। भगवान कसरी प्रकट हुनुभयो? जसरी दारुणी, जसरी लकडीभित्र हामीले आगो बाल्छौँ नि, आगो जलाउने चलन छ, जसरी घरमा चुलो चौका गर्दाखेरि दाउरा राखेर दाउराबाट आगो बालिन्छ। त्यो आगो कहाँ छ? त्यो आगो त त्यही दाउरामा नै छ। दाउरामा भएको आगो पहिला देखिँदैन, यत्न गरेपछि त्यो दाउराबाट आगो निस्कन्छ। अर्थात् अग्नि त त्यो काष्ठमा व्याप्त छ, अग्नि त काष्ठमा व्याप्त छ, तर यत्न गर्दाखेरि यत्नपूर्वक त्यो काष्ठबाट अग्नि प्रज्वलित भयो। यसै प्रकार ईश्वर त सबैको घटघटमा विराजमान छ, तर त्यो ईश्वर पनि त्यो नदेखिएको, अप्रकट, प्रकट नभएको त्यो अग्नि जस्तो त्यो ईश्वर हो। जबसम्म जसरी अग्नि मन्थन, जसरी अरणि मन्थन गर्दाखेरि अरणि मन्थनबाट अग्नि प्रकट हुन्छ, बडा बडा यज्ञहरूमा अरणि मन्थन हुन्छ, अर्थात् आगो बाल्नको लागि माचिस जलाउनु पर्दैन, अरणी दुईटा लकड़ीलाई साथमा जोडेर, दुईटा काष्ठलाई जोडेर उसको जब मन्थन गरिन्छ, घर्षण गरिन्छ, त्यो मन्थनको प्रभावले, घर्षणको प्रभावले त्यहाँबाट अग्नि प्रज्वलित हुन्छ। यसै प्रकार हाम्रो हृदय प्रदेशमा, सबैको हृदय प्रदेशमा हृदयस्थे अर्जुन तिष्ठति, हे अर्जुन म सर्वत्र सबैको हृदयमा व्याप्त छु भनेर भगवानले भन्नुभयो। व्याप्त भएको भगवान खै त हामीलाई देखिएको छैन त। जबसम्म यो मन मन्थन हुँदैन तबसम्म अग्नि रूपी त्यो भगवान पनि प्रकट हुँदैन। आज जब देवहूति र कर्दमको मन्थन भयो, ज्ञानको मन्थन भयो, भक्तिको मन्थन भयो, अग्नि आज अग्नि रूपमा अग्नि जस्तै अरणिमा प्रकट भए जस्तै देवहूति र कर्दमको घरमा भगवान पनि प्रकट हुनुभयो। बोलो कपिल भगवानको। देवहूति साह्रै नै भाग्यमानी रहेछन्। सारा देवी देवताहरूले देवहूतिको गुणगान गरे। बडा भाग्यमानी रहेछौ माता देवहूति, बडा भाग्यमानी रहेछौ माता देवहूति। स्वयं नारायण आउनुभयो पुत्र बनी, हे कपिल भगवान दिनु हमलाई ज्ञान, कपिल भगवान दिनु हमलाई ज्ञान, कपिल भगवान दिनु हमलाई ज्ञान, कपिल भगवान। दिनु हामीलाई ज्ञान हे कपिल भगवान, दिनु हामीलाई ज्ञान हे कपिल भगवान, दिनु हामीलाई ज्ञान हे कपिल भगवान, दिनु हामीलाई ज्ञान हे कपिल भगवान। देवहूति माताको देवताहरूले गुणानुवादन गरे, माथि स्वर्गबाट पुष्पवृष्टि गरे, किनकि कपिल भगवानको अवतार भइसकेको छ। यसै क्रममा नै नौवटा कन्याको विवाह नौवटा ऋषिको साथमा सुसम्पन्न भयो। मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ आदि ऋषिको साथमा अनुसुईया आदि नौवटा कन्याहरूको विवाह सुसम्पन्न भयो। कपिल भगवान घरमा एक्लै। अब दिएको वचन अनुरूप कर्दम ऋषि वनतिर जानको लागि भगवानसँग आज्ञा माग्न जानुभयो। भगवानले पनि आज्ञा गर्नुहुन्छ र कपिल भगवानको दर्शन प्राप्त गरेर कर्दम ऋषि वनतिर जानुभयो तप गर्नको लागि। घरमा देवहूति आमा र कपिल भगवान एकान्तमा बसेर अब दुईटैको संवाद प्रारम्भ भयो। देवहूति आमा कपिल भगवानको चरणमा बसिन्। कपिल भगवानलाई प्रणाम गर्दै भन्छन्, प्रभु निर्विण्णा नितरां भूमन् न सदिन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो। प्रभु, इन्द्रियहरूको वशमा भएर आजसम्म शान्ति मिलेन, इन्द्रियहरूबाट कहिल्यै पनि तृप्ति मिलेन। प्रभु, यो इन्द्रियहरूको प्रहारबाट कसरी बच्ने? इन्द्रियहरूले हामीलाई दुःख दिइरहेका छन्। किन? किनकि इन्द्रियजन्य जति पनि सुख हुन् यी सबै सुख व्यर्थ हुन्, मिथ्या हुन्। भगवान कृष्णले त पहिले नै स्पष्ट पारिदिनुभयो, यही संस्पर्शजा भोगा दुःखयोनय एव ते। इन्द्रियको संसर्गबाट प्राप्त भएको सुख सुख होइन, यो त दुःख रूप नै हो प्रभु। आजसम्म यो भूल भयो कि इन्द्रियले मागेको प्रत्येक पदार्थ, प्रत्येक भोग दिँदाखेरि सन्तुष्टि होला भनी ठानेको त सन्तुष्टि त भएन, झन् रोग बढ्दै गयो, भोगको रोग बढ्दै गयो। अब कसरी यो रोगबाट मुक्त हुने प्रभु, यसको कारण के हो भनेर सोद्धा माता देवहूतिलाई कपिल भगवानले उत्तर दिनुभयो कि आमा, यसको एउटै कारण हो, त्यो हो मन। जसको मन बिग्रिएको छ उसको सारा जीवन बिग्रन्छ, जसको मन सप्रियो उसको सारा जीवन सप्रियो। चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये। हे आमा, यो मन त बाँदर जस्तो एक डालबाट अर्को डालमा कुदिरहेको छ, एक ठाउँमा बस्नै सक्दैन। मन बडा चञ्चल छ। यो चञ्चल मनलाई निग्रह पार्नु पर्यो आमा। यो मन कहिल्यै पनि थिर छैन, यसको गति कहिल्यै पनि थिर छैन। यो मन यदि संसारीहरूको साथमा, संसारीहरूको बीचमा गएर बसिदियो, संसारीहरूको सङ्ग गरो मनले भने यो मन बौलाउँछ, यो मनले हामीलाई पतनको गर्तमा लगेर फ्याँकिदिन्छ। यदि यही मन नै साधु सन्त महात्माहरूको चरणारविन्दमा गएर बसो भने यो मनले ऊर्ध्वगामी बनाइदिन्छ, हाम्रो आत्मकल्याण गरिदिन्छ। अर्थात् सारा खेल कसको हैछ? मनको हैछ। त्यही भएर त महात्माहरूले गाउनुहुन्छ नि, यो मन कहिल्यै छैन थिर, यो मन कहिल्यै छैन थिर, दुई दिनको जिन्दगानी झुठो यो शरीर। यो मन कहिल्यै छैन थिर, कहिल्यै छैन थिर, चारै दिनको जिन्दगानी झुठो यो शरीर। जन्म लियो, 9-10 महिनासम्म गर्भको वास भयो, त्यसपछि मलमूत्रमा बेरिएर बाहिर आयो, बाहिर पनि किचडमा नै आयो। अनि यो भोग विषयले लिप्त भएको यो संसारमा आएर यहाँ पनि उही नै गति, यहाँबाट पनि आफ्नो आत्मकल्याण गर्न सकेन। ओ 9-10 महिनासम्म गर्भवास पीर, 9-10 महिनासम्म नलदल मलमूत्र जन्मनको पीर, नलदल जन्मनको यो मन कहिल्यै छैन थिर, हो कहिल्यै छैन थिर। दुई दिनको जिन्दगानी झुठो यो शरीर, दुई दिनको जिन्दगानी झुठो यो शरीर। 8-10 वर्षसम्म बालकको शरीर हो, 8-10 वर्षसम्म खानु खेल्नु सँगी साथी बन्ने मात्र वीर, खानु खेल्नु सँगी साथी बन्ने मात्र। यो मन कहिल्यै छैन थिर, हो कहिल्यै छैन थिर। दुई दिनको जिन्दगानी झुठो यो शरीर, दुई दिनको जिन्दगानी। 20-30 वर्षसम्म जवानी शरीर, 20-30 वर्षसम्म विषय र वासना अनि कामनाको पीर, विषय र वासना अनि कामनाको यो मन कहिल्यै छैन थिर, हो भोग गरेर नै गइसक्यो। वृद्धावस्था आयो, वृद्धावस्थामा वात पित्त कफले कष्ट प्रदान गर्यो। अब त मर्ने बेला आइसक्यो, अन्तिम बेला आइसक्यो। अब पनि आफ्नो सुधार गरेन भने कहिले सुधार गर्ने? कमसेकम अब अन्तिम बेलामा त हरिको भजन गरेर आफ्नो जीवनलाई सार्थक पार भनेर साधु महात्माहरूले संकेत गरे। यसैले नि राम नाम भजिराख वीर, यसैले नि राम नाम, राम नाम भज्यो भने रहने छैन पीर, राम नाम भज्यो भने रहने छैन पीर, राम नाम भज्यो भने रहने छैन पीर, राम नाम भज्यो भने यो मन कहिले छैन थिर, कहिले छैन थिर। दुई दिनको जिन्दगानी झुटो यो शरीर, ओ चारै दिनको जिन्दगानी झुटो यो शरीर, चारै दिनको जिन्दगानी, ओ दुई दिनको जिन्दगानी झुटो यो शरीर, दुई दिनको जिन्दगानी। सारा खेल मनकै हो। मनलाई निग्रह गर्यो भने मनले यो जीवनको उत्थान गरिदिन्छ। मन निग्रहमा आएन भने मन पतनको गर्तमा जान्छ। त्यसर्थ हे आमा, अहं ममाभिमानोत्थैः कामलोभादिभिर्मलैः वीतं यदा मनः शुद्धं मदुःखं मत्सुखं समम्। अहं ममताको परित्याग गरेर कामलोभादि आदि रोगबाट माथि उठेर मनलाई शुद्ध बनाउनु। जब मन शुद्ध हुन्छ तब सुख र दुःखबाट पर हुन्छ। तदा पुरुषात्मानं केवलं प्रकृते परं निरन्तरं स्वयं ज्योतिरणिमानमखण्डितम्। जब मन शुद्ध हुन्छ, पवित्र हुन्छ, भित्र भएको जुन ज्योति स्वरूप परमात्मा हो, अन्तःकरणमा बसेको जुन परमात्मा हो, अखण्ड रूपमा उसै परमात्माको दर्शन हुन्छ। यति मात्र नभएर ज्ञान वैराग्य युक्तेन भक्तियुक्तेन चात्मना परिपश्यत्युदासीनं प्रकृतिं च हतौजसं। ज्ञान वैराग्यले युक्त भएर भगवानको साक्षात दर्शन प्राप्त हुन्छ। त्यसर्थ हे आमा, यो मनलाई शुद्ध बनाऊ। आमाले सोध्नुभयो, मन शुद्ध त अब यसै गरी हुँदैन, केही त साधन होला, कसरी शुद्ध बनाउने? म जस्तो अबला नारीले मनलाई शुद्ध बनाउन गाह्रो छ, किनकि संसारको भोगमा नै सारा जीवन व्यतीत भइसक्यो। अब कसरी मनलाई शुद्ध बनाउने, निग्रह गर्ने? खोइ मैले त आफ्नो प्रयासले सकौँला जस्तो लागेन। प्रभु कुनै उपाय बताइदिनुहोस्, प्रयास पनि गर्न नपरोस् र मन पनि शुद्ध होस्, निर्मल होस्, पावन होस्, आफ्नो स्थितिमा आओस्। शुकदेव भगवानले राजा परीक्षितलाई सुनाउनुहुन्छ। कपिल भगवानले माता देवहूतिलाई भन्नुभयो, आमा हजुरले साधु सन्त महात्माहरूको सङ्ग गर्नु। साधु सन्तहरूको सङ्ग गर्नाले मन आफै नै निग्रहमा आउँछ, किनकि जसको मन निग्रह भइसकेको छ, जो पुण्यात्मा हुन्, जो पवित्र आत्मा हुन्, त्यस्ताको सङ्ग गर्नाले हाम्रो मन पनि पूत पावन बन्न पुग्छ। भगवान, त्यस्ता महात्माहरूको लक्षण के हो, कसरी हामीले चिन्ने कि कुन महात्माहरूको सङ्ग गर्ने, कस्ता महात्माहरूको सङ्ग गर्दा हाम्रो कल्याण हुन्छ भनेर सोद्धा कपिल भगवानले महात्माहरूको लक्षण बताउनुभयो। यस्ता महात्माहरूको सङ्ग गर्दा हाम्रो पनि पक्कै पनि कल्याण हुन्छ। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्ताः साधवः साधुभूषणाः। सङ्ग त गर्ने, तर सङ्ग कस्ताको गर्ने? तितिक्षवः, जसको जीवनमा तितिक्षा छ, सहनशीलता छ, सुख दुःख जस्तो परिस्थितिमा पनि समभाव रहने, उद्विग्न नहुने, समभाव, न आत्तिने न मात्तिने न तात्तिने, यस्तो स्वभाव भएका, एकदम शान्त स्वभाव भएका जो समदृष्टि छन्, सहनशील छन्, हरेक परिस्थितिलाई सहन गर्न सक्ने, हरेक परिस्थितिमा एक समान रहने, एक सरी रहने, उनीहरूको स्वभावमा कुनै परिवर्तन हुँदैन, जस्तो जस्तो परिस्थिति आए पनि एक नासै रहने, त्यस्ता महात्माहरू, हर परिस्थितिलाई सहन सक्ने ती महात्माको लक्षण हो, पहिलो लक्षण हो। कारुणिकाः, करुणावान हुन्छन्, सारा जीव मात्रप्रति उनीहरूको हृदयमा दया भरिएको हुन्छ, करुणा भरिएको हुन्छ। सुहृदः सर्वदेहिनाम, सारा प्राणी मात्रलाई आफ्नै बन्धु बान्धव नै ठानेका हुन्छन्। राधे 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 जय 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 श्री राधे। राधे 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 जय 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 श्री राधे। राधे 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 जय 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 श्री राधे जय जय जय। तितिक्षवः कारुणिका, अर्थात् तितिक्षु करुणावान, सुहृदः सर्वदेहिनां, सबैलाई आफ्नै बन्धु बान्धव नै मान्ने, वसुधैव कुटुम्बकम, यही भावनाले सबैसँग व्यवहार गर्ने। अजात शत्रवः, उनका कुनै शत्रु हुँदैनन्। कसैले उनीहरूलाई यदि शत्रु पनि ठान्दछन् भने उनीहरूले शत्रु मान्दै मान्दैनन्, उनीहरूलाई पनि मित्रवत व्यवहार गर्दछन्। साधवः शान्ताः, अर्को लक्षण शान्त स्वभाव हुन्छ, जीवनमा शान्ति हुन्छ। शान्ति कसको जीवनमा आउँछ? जसको जीवनमा त्याग छ। त्यागात् शान्तिरनन्तरम्, अर्थात् शान्ति छ भने उनको जीवनमा त्यागको आदर्श पनि हुनुपर्छ। बाहिरबाट शान्ति देखाएर मात्रै हुँदैन, मन शान्त छ कि छैन, उसको मन शान्त छ कि छैन यो कसरी पत्ता लगाउने त? जीवनमा त्यागको आदर्श झल्किएको छ भने पक्कै पनि ऊ शान्त छ भनेर बुझ्नु। यस्ता महात्माहरू जो मतपरायणाः, मेरै परायण छन्, अर्थात् मेरो लागि सर्वस्व परित्याग गरेर मेरै भजन गर्दछन्, मेरै भजनको पाठ सारा संसारलाई सिकाउँदछन्। उनको लक्ष्य केवल म नै हो, मेरो प्राप्ति नै हो। यस्ता दिव्य महात्माहरूको सङ्ग गर्नाले चेतनाको जागृति हुन्छ, सुतिरहेको मन जाग्छ। अनि अर्को लाभ बताउँदै हुनुहुन्छ यस्ता महात्माहरूको सङ्ग गर्नाले कि सतां प्रसङ्गान् मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणादाश्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। भक्त्या पुमाञ्जात विराग इन्द्रियात् दृष्टश्रुतात् मदरचनानुचिन्तया चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतिष्यति ऋजुभिर्योगमार्गैः। अर्थात् हे आमा, यस्ता सज्जनहरूको सङ्ग गर्नाले मेरा मिठा मिठा कथा लीलाहरू हजुरले सुन्न पाउनुहुनेछ। मेरा मिठा मिठा कथा सुनिसकेपछि ती कर्णरन्ध्रद्वारा मेरा ती लीला चरित्रहरू जब हृदयमा प्रवेश गर्नेछन् तब आशु अपवर्ग वर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। मुक्तिलाई प्रदान गर्नेवाला, मुक्ति दिलाइदिनेवाला अत्यन्त शीघ्र श्रद्धाको जन्म हुन्छ। जब श्रद्धा जाग्दछ, श्रद्धा जागिसकेपछि रतिले जन्म लिन्छ। अर्थात् कहीँ हाम्रो श्रद्धा जागो भने विश्वास हुन्छ, विश्वास जागिसकेपछि त्यहाँ रति प्रेमको प्रादुर्भाव हुन्छ। प्रेम हुनुभन्दा पहिलेको जुन क्रम हो त्यो रति हो, अनुराग हुन्छ। अनि त्यसपछि भक्तिको वैराग, भक्तिको जागृति हुन्छ। भक्ति भनेको प्रेम हो। अर्थात् म प्यारो लाग्न लाग्छु, भगवान पहिला प्यारो लाग्नुहुन्न। जबसम्म श्रद्धा जाग्दैन, श्रद्धा नभइकन अनुराग हुँदैन, अनुराग नभइकन भगवान प्यारो कहिल्यै पनि बन्नुहुन्न, प्यारो भगवान पनि प्यारो लाग्दैनन्। त्यसर्थ म प्यारो लाग्नको लागि पहिला मेरा प्यारा प्यारा मिठा मिठा कथाहरू सुन्नुपर्छ। ती प्यारा प्यारा मिठा मिठा कथाहरू त साधु महात्माहरूले नै सुनाउनेछन्। यसपछि भक्त्या पुमान् जात वैराग इन्द्रियात्, भक्ति बढिसकेपछि, भगवानमा प्रेम जगिसकेपछि इन्द्रियजन्य सुखहरूबाट वैराग्य जाग्न थाल्छ। संसारप्रति जुन कामनाहरू थिए ती कामनाहरू हराउँदै जान्छन्। अब संसारबाट केही पनि मलाई चाहिएको छैन, मलाई त केवल भगवानको माया प्रेम चाहिएको छ भन्ने भावना जाग्छ। दृष्टश्रुतान् मद रचनानुचिन्तया, यस्ता भगवानका लीला दर्शन गरेर, भगवानको दर्शन गरेर, भगवानका लीला सुनेर, चिन्तन गरेर चित्तस्य यत्तो, अब चित्त एकाग्र हुन्छ। भगवानका लीला कथा सुनिसकेपछि वैराग्य जागेपछि त इन्द्रिय निग्रह भयो, चित्त एकाग्र भयो। जब चित्त एकाग्र हुन्छ, यतिष्ठते ऋजुभिर्योग मार्गैः, बडा बडा ऋषिमुनिहरूले जुन योग मार्गको आश्रय लिएर भगवानलाई प्राप्त गरेका थिए, त्यो योग मार्ग स्वतः नै स्फुरित हुन्छ। एउटा योगमा त अहिंसा, आस्तेय, ब्रह्मचर्य, परिग्रह, यमः आदि नियमहरूको पालन गर्दै यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि आदि यी अङ्गहरूको पालन गर्दै त्यो योग यो बडा जटिल छ, कठिन छ त्यो योग। बडा बडा ऋषिमुनिहरू पनि त्यो योगमा भ्रष्ट भएका छन्, तल खसेका छन्। तर यहाँ त भगवानको कथा सुन्नाले जुन योगको सिद्धि बडा बडा योगीहरूलाई हजारौँ वर्षसम्म अभ्यास गर्नाले, प्रयास गर्नाले पनि प्राप्त हुँदैन, त्यही योगको सिद्धि केवल भगवानमा प्रेम हुनाले मात्र स्वतः आफसे आप प्रकट हुन्छ। अब भगवान
जय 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 श्री राधे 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 जय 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 श्री राधे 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 जय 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 श्री राधे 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 जय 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 श्री राधे।
प्रसङ्गान्नववीर्यसंविदो भवन्ति हृत्कर्णरसायना कथा। तज्जोषणादास्वभवति श्रद्धातिर्भक्तिरनुक्रमिष्यति। कपिल भगवानले माता देवहूतिलाई भक्तिको मर्म बताउँदै हुनुहुन्छ। आमाले सोधिन्, प्रभु, म जस्तो अबला नारीले हजुरको भजन कसरी गर्ने, भजनको विधि के हो, त्यो भजनको विधि बताइदिनुहोस्, कसको भजन हजुरलाई प्रसन्नता तुल्याउँछ भनेर देवहूति आमाले कपिल भगवानसँग सोद्धा कपिल भगवानले जवाब दिँदै हुनुहुन्छ, अनिमित्ता भागवती भक्ति सिद्धेर्गरीयसी जरयत्याशया कोशं निवीर्णं अनलो यथा। आमा, निष्काम भक्ति मलाई अत्यन्त प्रिय छ। कुनै कामना नराखिकन गरेको भक्ति मलाई अत्यन्त प्रसन्न तुल्याउँछ। हरिलीला सुनेर मन शुद्ध गर, हरिलीला सुनेर मन शुद्ध गर, शुद्ध मनले हरिको भजन गरी भवतर, सत्सङ्ग गर, गुरुकै शरण पर, सत्सङ्ग गर, गुरुकै शरण पर, सत्सङ्ग गर, गुरुकै शरण पर,
सत्सङ्ग गर, गुरुकै शरण पर, सत्सङ्ग गर।
सज्जनको सेवाले मनमा भक्ति जाग्छ, सज्जनको सेवाले मनमा भक्ति जाग्छ, नारायणलाई त्यो हृदयमा आउन मन लाग्छ। सत्सङ्ग गर,
सत्सङ्ग